नमस्ते दर्शकबिन, पवित्र सिलाइ बुनाइमा हजुरहरूलाई एकदम स्वागत छ। मैले पार्ट यो 6 हो, यो पार्ट 6 सकिसके साथीहरू। मैले अब चाहिँ यो काखीको भाग कसरी उठाउने हजुरहरूलाई म देखाउने छु। पहिला चाहिँ मैले पहिलाको हाफ स्वेटरमा मैले काखीको भाग देखाएको थिइनँ साथीहरूलाई, भयो भने बुझ्नु भएन रहेछ। मैले आज चाहिँ काखीको भाग उठाउनै देखाउँदैछु साथीहरू। यहाँनिर हामीले उठाउँदाखेरि 90 घर, 45 दुना 90 घर चाहिँ उठ्नु पर्छ। मैले यो गनेरै राखेको छु, साथीहरूलाई मैले जनाइसकेको छु साथीहरू। अनि हामीले घर उठाउँदाखेरि यो अगाडिको पाटा हो, यो डिजाइन भाग हो, अगाडि पाटाबाट यसरी उठाउनुपर्छ, जस्तो कि म देखाउँछु। अब यसरी तान्नुहोस्, यसलाई यसरी तानेर चाहिँ यो भाग, यो सुल्टा भाग भयो, यो सुल्टा भाग भयो, यहाँबाट उठाउनुपर्छ साथीहरू। अनि यो एउटा हातको भयो। अनि अर्कोपट्टि उठाउँदाखेरि चाहिँ यताबाट उठाउनुपर्छ, यो पछाडिको भागबाट यस्तो गरेर उठाउनुपर्छ साथीहरू, यहाँबाट उठाउनुपर्छ। यसरी म अहिले उठाएको देखाउँदैछु, किनभने उठाउँदाखेरि यो उल्टापट्टि चाहिँ भित्रपट्टि हुनुपर्छ, त्यस कारणले चाहिँ सुल्टापट्टिबाट उठाउनुपर्छ है साथीहरू। म अहिले उठाउँदैछु, मैले अघि धागो जोडिसकेको छु यसमा, हेर्नुहोस् यसरी 1 2 3 4 5 यस्तो गर्दै सबै सरासर उठाउनु होला साथीहरू। 5 6, यो घर नछोडिकन 7 8 9 10 11 43 44 45। हेर्नुहोस् ट्याक्कै साथीहरू, यसमा अगाडिको 45 पछाडिको 45 भएको छ साथीहरू। यहाँनिर यसमा 45मा 2 घर फाल्टु भयो। यहाँनिर मैले पहिल्यै पनि भनेको थिएँ 1-2 घर कम्ती राख्नु भनेर यो पछाडिको भागमा, त्यस कारणले यहाँनिर 2 घर धेर छ, यहाँनिर यहाँ छेउमा 2 घर धेर छ अगाडिको यो पल्लामा, त्यस कारणले यो पछाडिको 2 घर कम्ती हुँदाखेरि पनि ठिकै हुन्छ। 45 45 गर्दाखेरि 90 घर भयो साथीहरू। अब यो घर सकियो। अनि यतापट्टिको पनि मैले चाहिँ यो दुईटा यो हाम्रो मेरो यो कुमको भाग भनौँ न, यो बोर्डर र यो हातको बोर्डर दुईपट्टि नै सँगै नै उठाएर चाहिँ मैले बनाउने गर्छु। हजुरहरूले पनि त्यस्तै गर्नुहोला। अनि अब यतापट्टिबाट मैले यसरी उठाएँ, यो सुल्टा यो अगाडिको भाग हो। अब उठाउँदाखेरि फेरि यतापट्टिको उठाउँदा कसो गर्नुपर्छ, यताबाट यसरी यसरी नै यतापट्टि यो पछाडिपट्टिबाट यो सादा भागबाट यसरी उठाउनुपर्छ। यसरी यसलाई बाँधिदिनुहोस् गाँठो यसरी। अनि यसरी नै सरासर उठाउनु होला साथीहरू। मैले यो हातको बोर्डर पनि 9 नम्बरको काँटाले बनाएकी छु साथीहरू, हेर्नुहोस् न। यो हजुरहरूलाई अप्ठ्यारो लाग्छ भने यसरी नै उठाउनुहुन्छ, उठाउनु सुरुको चाहिँ यसरी यसरी। 3 4 5 6 यसरी गर्दै 90 घर उठ्छ साथीहरू। यहाँनिर यो घरै पछि लानुपर्छ यसरी उठाउँदै। 8 9 10 11 12। हेर्नुहोस् साथीहरू, मैले यो उठाइसकेँ। यतापट्टि अर्को पाटामा पनि 90 घर राख्नु होला हजुरहरूले यसरी। अब यो मैले बनाइसकेँ, 90 घर भइसक्यो टोटल साथीहरू। अब यतापट्टि यसरी फर्काउनुहोस्, फर्काएर अब यसमा बर्डर बनाउने हो, सिधै बर्डर बनाउने हो। यसरी थुत्यो, उतापट्टि धागो लग्यो। ए यो उल्टापट्टि हो है साथीहरू, यो उल्टापट्टि हो, उल्टापट्टिबाटै थाल्नुहोस् बर्डर। बर्डर त दुईपट्टि उस्तै उस्तै हुन्छ, त्यस कारणले यसरी थाल्नुहोस्। कतिसम्म बुन्नुहोस् कि मैले चाहिँ यति 2 औँली यसरी बुन्छु। इन्ची टेपले हो भने 1.5 इन्चीसम्म बनाउँछु। 1.5 इन्चीसम्म मैले यसरी बनाउँदै जानेछु, हजुरहरूले पनि बनाउनु होला। अनि सक्ने बेलामा म देखाउने छु हजुरहरूलाई। यस्तै गर्दै 1.5 इन्ची यो त्यही हो, यो 2 औँला भन्दा म चाहिँ धेर लाँदिनँ है साथीहरू, राम्रो पनि देख्दैन, हजुरहरूले नलानु होला सकेसम्म। अनि 2 औँली जति हजुरहरूले बनाउनुहोस्, म पनि बनाउने छु। एकदम सजिलो छ। अब मेरो स्वेटर त अब सबै हजुरहरूले देखाउँदै देखाउँदै अब सकिसक्यो मेरो त। मैले यसरी नै बुनेर ल्याएँ साथीहरू, यो उल्टापट्टि हो, हेर्नुहोस्। अनि यसरी यो उल्टापट्टि मैले बर्डर बुनेर ल्याएँ। अनि अब यो सुल्टापट्टि लाँदैछु है साथीहरू, यसरी यो सुल्टापट्टि हो। अनि हजुरहरूले दुईवटा हातको सँगै बुनेर पनि लानु सक्नुहुन्छ। अनि यसरी अलग अलग हातको अलग अलग पाटा भागको यसरी नै बर्डर बुनेर लान्छु भन्दा नि हुन्छ साथीहरू। यसरी नै हो बुन्ने, एकदम सजिलो छ। यसरी नै लानुहोस् साथीहरू बुन्दै, जबसम्म 2 औँली नै त भने 1.5 इन्ची जबसम्म पुग्दैन तबसम्म त हजुरहरूले बुन्दै लानुहोला। मैले यो दुईटै पाटाको हातको दाहिने देब्रे पाटाको यो हातको म बुन्दै जानेछु। अनि त्यतिखेर म फेरि भेट्नेछु हजुरहरूलाई। हजुरहरूले पनि बनाउँदै जानुहोला साथीहरू। म यो दुईटै पाटाको यो दाहिने यो देब्रेको म दुईटैतिर सकेर हजुरहरूलाई म भन्ने छु साथीहरू। भन्ने भन्दा पनि हजुरहरूले सबै जानिसक्नु भएको छ, भए पनि म अझै पनि देखाउन चाहन्छु हजुरहरूलाई। म यो दुईतिरकै यो दुई दुई औँलीसम्म बनाएर देखाउने छु साथीहरू है त। हेर्नुहोस् साथीहरू, मैले यो बनाएर अब 2 औँली यो हाम्रो कुमको भाग, यो भनौँ न हाम्रो काखीको भाग यो बनाइसकेँ साथीहरू। हेर्नुहोस्, यसो गरेर नाप्नु होला। यसो गरेर नाप्दाखेरि पनि यी 2 औँली यसरी बनाउनु होला साथीहरू। यी 2 औँली ट्याक्कै भयो। अनि अब यो पछाडि त हजुरहरूले उल्टाबाट मार्दाखेरि पनि हुन्छ, सुल्टाबाट मार्दा पनि हुन्छ। मैले यो दुईटा हातको दुईटा यो कुमको भागको यो हातको भनौँ न दाहिने देब्रेको सँगै बुनेको छु साथीहरू। अब यो मैले यो सुल्टा हो, यो अब उल्टाबाट मार्दैछु। हजुरहरूले सुल्टाबाट मारे पनि हुन्छ, उल्टाबाट मारे पनि हुन्छ साथीहरू। यो अब मार्ने तरिका थाहै छ हजुरहरूलाई। यस्तो गर्यो, यस्तै हो, धेर टाइट नगर्नु होला। यो काखीको भाग हो साथीहरू, खकुलो पारेर है यसरी मार्नु होला, समाप्त गर्नु होला। सजिलो छ यो मार्नु पनि। हेर्नुहोस् साथी हो, मैले एकपट्टि हातको यो बर्डर अब फिनिस गर्नु आँटेँ, मैले सक्नु आँटेँ। यसरी यसलाई यस्तो गरेर यस्तो बलियो बनाइदिनुहोस्। अनि हामीले अलिक लामै यस्तो छोड्दा नि हुन्छ यसरी। अनि अब यो साथी हेर्नुहोस्, यसरी भयो। यो यस्तो फर्काउँदाखेरि यसरी यो भइसक्यो। यो हाम्रो यो काखीको यो भनौँ न हातको यो बर्डर। अब फेरि यतापट्टिबाट पनि यस्तै गरेर मैले मार्नेछु साथीहरू, उल्टै उल्टा यसरी। हेर्नुहोस् साथीहरू, मैले यो पनि सकेँ। यसलाई यसरी बलियो बनाइदिनुहोस् अनि सिलाउनुहोस्। अब सिलाउँदाखेरि यो उल्टापाटा यसरी गरेर चाहिँ सिलाउनु होला साथीहरू। अनि यो धागो राखेको कारण चाहिँ के हो भने यहाँबाट यसरी, यहाँबाट यस्तो अलिकति लानु होला, यसरी सिलाउँदा नि हुन्छ। अनि यसरी नै यहाँबाट फेरि सिलाउनु होला। यो लास्ट भागबाट सिलाउनु त आइहाल्छ हजुरहरूलाई। हेर्नुहोस् यस्तो हुनु गयो साथीहरू। मैले सुल्टा बनाएर देखाउँछु यो। हेर्नुहोस् साथीहरू, सिलाउनु पनि यसरी नै यो टुप्पा टुप्पा समात्यो अनि यसरी सिलाउनु होला। धागो यो अलरेडी यो पहिलाकै धागो थियो मसित। यसरी अनि एकखेप यसरी फेरि बलियो बनाइदिनुहोस् यसरी। अनि अब बराबर घरै पछि यो यसरी लानुहोस्, यस्तो गर्दै सिलाइदिनुहोस्। हेर्नुहोस् साथीहरू, मैले यो भाग कटिङको लागि मैले सिकाइसकेको थिएँ हजुरहरूलाई, कस्तो लाग्यो? मैले अहिले सकिसकेँ साथीहरू, हेर्नुहोस्। अनि यो यिनीहरू पनि यो कस्तो गुजुमुजु भइरहेको थियो, मैले धुलाएको हो साथीहरू। यो मैले बनाइसकेर हिजो राति नै धुलाएर अहिले सुकी पनि सक्यो। अहिले बिहान अहिले 1 बजिसक्यो, सुकी पनि सक्यो साथीहरू। हेर्नुहोस् धुलाएपछि यसरी, त्यही भएर हरेक स्वेटरहरू हजुरहरूले बनाएपछि धुलाउनु होला, यसरी फिनिसिङ बस्नु जान्छ, एकदम फिटिङ एकदम राम्रो भएको छ। यो स्वेटर मैले सकिसकेँ। हजुरहरूलाई चित्त बुझेको बुझिनँ। यो पार्ट लाएर 7 पार्ट भयो मेरो यसको कटिङ, यो कटिङ लाएर 7 पार्ट भयो। मैले 7 पार्टमै मैले स्वेटर सकिसकेँ। आज यो स्वेटर को मालिक भनौँ न, मालिक त्यो बहिनी आउनु हुँदैछ लिनुको लागि, आज पठाइदिनु छ मफलर यो स्वेटर साथीहरू। अनि अब हजुरहरूले पक्कै पनि हेर्नुभयो, अरू नयाँ नयाँ मेरो भ्युवर साथीहरूले नि हेर्नु हुँदैछ भने त्यो यो मेरो च्यानल, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिवरी बेल बटन दबाइदिनु होला साथीहरू। 80%ले हेरेको छैन मैले भनेको थिएँ, अहिले 79%मा आइपुगेको रहेछ। अहिले हेर्दाखेरि 79%ले सब्सक्राइब गर्नुभएको छैन साथीहरू। सब्सक्राइब गरिवरी हेर्नुहोला अनि बेल बटनलाई थिचिदिनु होला। मेरो नोटिफिकेसन हजुर सामु एकदम छिटै चाँडै नै आइहाल्छ तपाईँहरूको मोबाइल अन गर्ने बित्तिकै। अरू सक्दो सेयर पनि गर्नुहोला साथीहरू। अनि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोस्, मलाई कमेन्ट गर्नुहोस्। म अर्को भिडियोमा फेरि चाँडै नै आउनेछु। अहिले अब के भन्नु धेरै, म अर्को भिडियोमा फेरि तुरन्त आउनेछु साथीहरू। अहिले म यही बिदा चाहन्छु। हस्त नमस्कार, thank you.